निजामती प्रशासनमा सरकारले ल्यायो कडा व्यवस्था। 55 वर्ष पुगेका कर्मचारी अनिवार्य अवकाशमा, ५ हजार भन्दा बढी कर्मचारीको एकसाथ बिदाइ हुने। मुलुकको स्थायी सरकार मानिने निजामती प्रशासनमा व्यापक सुधार गर्ने उद्देश्यसहित सरकारले सङ्घीय निजामती सेवा विधेयक 2083 अघि बढाएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको विधेयकमा 55 वर्ष उमेर पूरा गरेको वा 30 वर्ष सेवा अवधि पुगेका कर्मचारीलाई अनिवार्य अवकाश दिने व्यवस्था प्रस्ताव गरिएको छ। यो व्यवस्था संसदबाट पारित भएमा करिब 5482 निजामती कर्मचारी एकैपटक अवकाशमा जाने अनुमान गरिएको छ। प्रशासनविदहरूले यसलाई पछिल्लो दशककै सबैभन्दा ठूलो प्रशासनिक पुनर्संरचनाको प्रयासको रूपमा हेरेका छन्। विधेयक लागू भएमा हाल कार्यरत विशिष्ट श्रेणीका आधाभन्दा बढी सचिवहरू समेत अवकाश हुनेछन्। सरकारले भने युवा, दक्ष र प्रविधि मैत्री जनशक्तिलाई नेतृत्वमा ल्याउने लक्ष्यका साथ यो कदम चालिएको जनाएको छ। विधेयकमा पेन्सन प्रणालीमा पनि परिवर्तन प्रस्ताव गरिएको छ। अब कर्मचारीले 30 वर्षभन्दा बढी सेवा गरे पनि पेन्सन गणना अधिकतम 30 वर्षको आधारमा मात्रै हुने व्यवस्था गर्न लागि छ। यसबाट राज्य कोषमाथिको आर्थिक भार कम हुने सरकारको अपेक्षा छ। त्यसैगरी कार्य सम्पादन मूल्याङ्कन प्रणालीमा पनि नयाँ व्यवस्था प्रस्ताव गरिएको छ। अब तल्लो तहका कर्मचारीले आफ्नो हाकिमको व्यवहार, समन्वय क्षमता र नेतृत्व शैलीबारे मूल्याङ्कन गर्न सक्नेछन्। यस्तो प्रक्रियाले हाकिमको कुल मूल्याङ्कनमा प्रभाव पार्ने व्यवस्था गरिएको छ। विधेयकले आरक्षण व्यवस्थालाई थप स्पष्ट बनाउँदै खुल्ला प्रतिस्पर्धाबाट पूर्ति हुने पदमध्ये 49% पद विभिन्न समुदायका लागि आरक्षित गर्ने प्रस्ताव गरेको छ। यसैबीच अस्थायी नियुक्तिमा कडाई, वार्षिक सम्पत्ति विवरण अनिवार्य, विद्युतीय माध्यमबाट बढुवाका लागि आवेदन दिन सकिने तथा कर्मचारी आचरण सम्बन्धी नियमहरू थप कडा बनाउने व्यवस्था पनि विधेयकमा समावेश गरिएको छ। सरकारले यसलाई निजामती प्रशासनलाई छरितो, प्रविधि मैत्री र परिणाममुखी बनाउने दिशामा महत्त्वपूर्ण कदमको रूपमा प्रस्तुत गरेको छ। तर प्रस्तावित व्यवस्थाले कर्मचारी वृत्तमा भने व्यापक बहस र चासो उत्पन्न गरेको छ।